मनाङ भन्ने बित्तिकै लामो परिचय दिनुपर्छ जस्तो लाग्दैन। हिमालको काखमा लुकेको एउटा यस्तो ठाउँ जहाँ पुग्न हजारौंले सपना देख्छन् तर थोरै मात्र पुग्छन्।
नमरी स्वर्ग देखिँदैन, जिउँदै मान्छेले स्वर्ग देखेको रेकर्ड छ त।
यो यात्राको हरेक मोडमा मृत्युको डर र चमत्कारको अनुभव दुवै भेटिन्छ। हो, यही मनाङ यात्रा सुरु गर्दैछौँ आज हामी। आउनुहोस्, आज हामीसँगै हिमाल पारीको जिल्ला मनाङसम्मको यात्रा गरौँ। सबैजनालाई नमस्कार, म मिलन आचार्य अनि यो चाहिँ लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर हो। यही बेसी सहरबाट मनाङको यात्रा सुरु गर्दैछौँ आज हामी। हेरौँ अगाडि के कस्तो हुन्छ।
मर्स्याङ्दी नदी तरेर टनेल प्रवेश गर्दैछौँ। 4.5 मिटरको रहेछ, 4.5 मिटर, 20को स्पिड दिएर रहेछ। अब यहाँबाट चाहिँ हामी भित्र पस्नुपर्ने हुन्छ। यस्तो छ है अब टनेलभित्रको अवस्था। यी आवाज सुरु भइसक्यो। हामी यसरी अगाडि बढ्दैछौँ। एकदमै ठुलो लामो टनेल छ। यो टनेल कटेपछि उतापट्टि फेरि अर्को बाटो भेटिन्छ। यस्तो छ है हाम्रो यात्रा। आखै हामी यो माथिल्लो मर्स्याङ्दी जलविद्युत आयोजना अन्तर्गत पर्ने यो ड्याममा आइसकेका छौँ। यहाँ चाहिँ अहिले ठ्याक्कै दुई खालको पानी आएको छ। दुईवटा नदीको दोभान रहेछ। एकतिर धमिलो छ, एकतिर अलिक सङ्लो पानी देखिरहेको छ। हेर्दा अलिक रोचक देखिरहेको छ। हामी अगाडि बढिरहेका छौँ। धेरै यात्रा गर्न बाँकी नै छ। यस्तो छ यतापट्टिको दृश्यहरू। तल मर्स्याङ्दी नदी बहिरहेको छ, इन्द्रेणी निस्किएको छ एकदमै मजाले सप्तरङ्गी। अनि माथिबाट झरना झरेको छ, यसरी झरना झरेको छ माथि चट्टानमा ठोकिँदै अनि इन्द्रेणी बनेको छ। माथि यस्तो छ, जति माथि यस्तो छ झरना, माथि माथिसम्म छ। यता माथिपट्टि ठुल्ठुला चट्टानहरू रहेका छन्। हामी मनाङ यात्रामा छौँ। अब हामी केही बेरमा लमजुङ जिल्ला छोडेर मनाङ जिल्ला प्रवेश गरिन्छ। यतापट्टिका चट्टानहरू यस्ता छन् नि। यहाँ बाटोमा एकजना बाजे हुँदछ, कता लाग्नुभयो? बाख्रा गोठालो? ए, मनाङ जाने बाटो यतै हो? ए, अनि यो के लाउनु भएको यस्तो मास्क? यो मास्क किन लाउनु भएको? रहर लागेर? ल दामी रहेछ। जाउँ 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 जाउँ। एकदम साँगुरो खोजमा बाटो बनाइएको छ। अब बाटो चाहिँ ढलानै छ त, एउटा गाडी छिर्ने मात्रै छ, अलिअलि ठाउँ रहन्छ डिलामा मान्छे हिँड्ने। यस्तो छ, ठुल्ठुला चट्टान काटेर बाटो बनाइएको छ। यतिको सजिलै छ बाटो चाहिँ। चट्टान हेर्दा चाहिँ अलिक डर लाग्ने छ, पारिपट्टि त्यस्तो भयङ्कर चट्टान छ, यतापट्टि पनि यस्तै छ अवस्था त। अगाडि देख्न सक्नुहुन्छ है चट्टानहरू छेउपट्टि पनि छन् कतै कतै। यस्तो छ बाटो। है फारु फारु जाउँ है गुरु भाइ, यस्तो छ है बाटो। अक्टोपस झरनामा आइपुग्यो, यस्तो छ है। वाउ, एकदमै माथिसम्म देखिरहेको छ, यस्तो छ है। ल है, यस्तो छ है यहाँ। सुन्दर अक्टोपस झरनाका दृश्यहरू अवलोकन गरेर अब हामी अगाडि बढ्दैछौँ। ऊ पर पर ठुल्ठुला चट्टानमा बाटो देखिरहेको छ, त्यही बाटो हुँदै अगाडि बढ्ने हो। अझै हामीले मनाङ जिल्ला प्रवेश गरेको छैन, अझै प्रवेश गर्न बाँकी नै छ। धेरै सुन्दर दृश्यहरू अवलोकन गर्न बाँकी नै छ। यस्तो छ हाम्रो यात्रा, यस्तो छ है बाटो। गयो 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 उकालो, के उकालो हो त यो बाटो, फेरि पुरा ठाडै छ है बाटो चाहिँ। आफै बाइकहरू आउँदैछन् उता, ऊ खतरा खतरा। हामी यसरी जाँदैछौँ माथि माथि माथि। ओहो, अब यहाँ बबाल भ्यू छ है, गयो गयो गयो। मान्छे हिँड्ने बाटो चाहिँ पारिपट्टि जस्तो देखिरहेछ, यतापट्टि चाहिँ मोटर गाडीहरू मात्रै रहेछ है। ल यस्तो ठाउँमा पुग्यो हामी अहिले, हामी यस्तो अवस्थामा छौँ। आफै लु जाउँ सुरुङभित्र। यो खतरा खालको सुरुङ हो, यो पनि छत बिनाको सुरुङ हो। लाइट चाहिँ घामकोले काम गर्छ होइन, यस्तो छ अब। आफै गयो गयो गयो। मनाङ प्रवेशद्वार गेट रहेको छ, यता तल खोला रहेको छ, पारिपट्टि ठुल्ठुला चट्टानमा बाटो बनाइएको छ। अब हामी मनाङमा अगाडि बढ्दैछौँ है, मनाङ जिल्ला टेकेर। आहै वाउ, आयो चट्टान, अहै अहै अहै, ओ my God. मनाङको बाटो है यो चाहिँ, मनाङको, साँच्चैको मनाङ। आहै यस्तो चट्टान ओढार बनाएको छ, पानी पर्दा छाता ओढ्नु पर्दैन यहाँ चाहिँ, यस्तो छ है। ल है यस्तो छ है, पुरै चट्टान काटेर बाटो बनाइएको छ, टिटिट पार्दै हिँड्नुपर्छ। ढलान गरेको छ बाटो चाहिँ, तर ढुङ्गा काटेर एकदमै बिजोकले बाटो बनाएको रहेछ है। मान्नै पर्छ यतिको इन्जिनियरिङलाई चाहिँ। ओ my God. सिधा तल हेर्दा 90 डिग्रीमा तल नदी छ, अनि यसरी हेर्दाखेरि बाटो यहाँ छ, बाटोदेखि माथि पनि फेरि 90 डिग्री नै छ, सिधा बाटो छ है। सहज सरर हामी अगाडि बढ्दैछौँ, गाडीहरू यसरी कुदिरहेछन् नि। यतापट्टि नै बाटो चाहिँ सहजै छ, तर ठुलो भिर काटेर बनाएको बाटो छ, जताततै सहजै छ बाटो चाहिँ, तर भिर भने एकदमै डर लाग्दछ। तल खोला हेर्दा रिङ्गटा छुट्ने अवस्था छ। ठुलो चट्टान काटेको अप्ठ्यारो भिरको बाटो कटेर हामी सुन्दर ताल गाउँमा आइयो। मजाले बसेको रहेछ तल खोलाको किनारमा, पर झरना रहेछ एकदमै सुन्दर। यो सुन्दर गाउँ बस्ती हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। एकदमै धेरै सुन्दर छ, पर झरना एकदमै ठुलो गाउँमै रहेको छ। यतापट्टि सुन्दर गाउँ हेर्दै अब हामी अगाडि बढ्दैछौँ।
हिँड्नु गर्ने हो नि त।
यस्तो छ है बाटो है। मनाङ यात्रामा छौँ हामी, चामे पुगेकै छैन अझै। बाटो यस्तो काटेर बनाइएको छ, अब यसलाई के भन्नु। यस्तो छ, तल नदी बगिरहेको छ, उर्लिरहेको छ। हामी यसरी अगाडि बढ्दैछौँ। जाउँ जाउँ, गाडी आउँदैछ है, आउन चाहिँ फेरि गाडी छ है अगाडि। यस्तो छ है, ठुलो चट्टान काटेर बाटो बनाइदिएको रहेछ, राम्रै बाटो छ। ऊ पर मोटरसाइकल रोकेर बिसाइरहेको छ, साँगुरो बाटो भएकोले माथि एकदमै दामी हिमाल देखिरहेको छ। हामी अगाडि बढ्दैछौँ, हिमालको नजिकै पुग्न लाग्यो, तिलिचो ताल नै पुग्ने हो हामी, त्यसैले गर्दा पनि हिमालै पुग्छौँ। ओहो आयो है, साह्रो रमाइलो छ है यतापट्टि। सरर सल्लाघारीको जङ्गल छ, पर हिमाल देखिरहेको छ, खौला खाउली छ है बिस्तारै है गुरु भाइ। पट्टि चट्टान खोपेर, यो त काटेर होइन खोपेर यसरी बाटो बनाएको छ है। आम्बो बबाल बनाएको रहेछ है यहाँ चाहिँ। यी माथि यस्तो छ, यस्तो छ है। ओ my God, टर्लिङ आयो टर्लिङ। आयो आयो, हामी मर्स्याङ्दी नदी तर्दैछौँ। ल आऊ आऊ।
मनाङको अन्तिम गन्तव्य गाडीको लागि यो खाङसार भन्ने ठाउँमा आइपुग्यो। बेलुका साँझ परेको छ। खाङसारमा यहाँ पार्किङमा गाडी राख्यो अनि होटलहरू धेरै प्याक छन्। होटल त छन् यहाँ धेरै। अब यो तिलिचो बेस क्याम्प नजिकै रहेको बजार हो। भोलि अब हामी यहाँबाट तिलिचो बेस क्याम्प जान्छौँ। अहिले चाहिँ अब यहाँ होटल खोज्न लागिरहेका छौँ। अब यो खाङसार वरिपरि धेरै होटल छन्, होटल खोज्छौँ के कस्तो रहेछ। आज यतै बास बस्छौँ, आराम गर्छौँ अनि भोलि बिहानै तिलिचोतर्फ लाग्छौँ, तिलिचो तालतिर। यस्तो छ यतापट्टि। यो गाडीको अन्तिम गन्तव्य हो। यहाँबाट माथि पैदल यात्रा सुरु हुन्छ। अब आज बास बस्छौँ, त्यस पछाडि भोलि बिहानै यहाँबाट चाहिँ माथि तिलिचो पुगेर यहीँ आउने कुरा बुझिएको छ। हेरौँ अब के कस्तो हुन्छ, त्यो हेर्न त भोलि बाँकी नै छ। आजको लागि चाहिँ अब हामी यतै खाङसारमा बास बस्दैछौँ। मनाङको यो अन्तिम गाउँ खाङसारमा बेलुका आएर बास बस्यो अनि अहिले बिहानै राम्रो मौसम खुलेको छ। तिलिचो बेस क्याम्पतर्फ लाग्दैछौँ। अब यहाँबाट चाहिँ गाडी मोटर माथि जाँदैन, हामी पैदल यात्रा गरेर माथि जाँदैछौँ। अब अगाडि के कस्ता दृश्यहरू अवलोकन गर्न पाइन्छ सबै जानकारीमूलक भिडियो हेर्दै गर्नुहोला। हामी लाग्यो अब खाङसारबाट तिलिचो बेस क्याम्पतर्फ। खाङसारबाट अगाडि बढ्दैछौँ। यता पोलै पोल देखिरहेछन् हामी जाने बाटोमा। अनि यता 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 हेर्दै जाँदाखेरि यो हिमालको फेदीमा कतै हो तिलिचो लेक, विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल, त्यतै हो जाने। हामी क्रमशः यात्रामा छौँ। अब कति समय लाग्छ, के कस्तो छ सबै जानकारी यसै भिडियोमा हुनेछ। यस्तो छ अगाडि राम्रो मौसम खुलेको छ। आहा, पर पर छन् हामी जाने बाटो देखिरहेको छ। भिरालो पहाड, ढुङ्गा माटो झर्ने एकदमै गाह्रो बाटोको यात्रा हुन लागिरहेको छ आज। यस्तो छ पर त्यो ओह्रालो बाटो चाहिँ बिचबाट जानुपर्ने हुन्छ। उँधो पनि भिर, उँभो पनि भिर, ढुङ्गाहरू खस्ने एकदमै जोखिम रहेको छ। यो पर देखिएको ठुलो हिमालको फेदमा रहेको छ तिलिचो लेक। हामी अगाडि बढ्दैछौँ। यता तल विचित्रका यी थुप्राहरू देखेका छन् माटाका, ढुङ्गाका। तल मर्स्याङ्दी नदी बहिरहेको छ, सानो भइसकेको छ मर्स्याङ्दी नदी। एकदमै अचम्मका विचित्रका देखिरहेका छन् तल माटोका ढिस्काहरू। श्रीखर्क हुँदै हामी अगाडि बढ्दैछौँ। यता अगाडि धेरैका सङ्ख्यामा मानिसहरू अगाडि बढ्दै हुनुहुन्छ तिलिचो जानलाई। हामी पनि जाँदैछौँ त्यतै नै। अब यता अलिक उकालो बाटो देखिँदैछ, निकै भिड छ माथितिर। पर राम्रो हिमाल खुलिरहेको छ, मौसम राम्रो छ आज। यसरी हामी अगाडि बढ्दैछौँ। यतापट्टिको दृश्य एकदमै सुन्दर यस्तो छ है। आहा, यतापट्टि एउटा सानो खोलामा पुल रहेछ, राम्रो छ। अनि यता यहाँ माथिबाट चाहिँ धेरैजनाको ठाउँ बिसाएको देख्न सकिन्छ। यहाँबाट अलिकति कठिन उकालो रहेछ, घुम्ती घुम्ती कट्नु पर्ने रहेछ। उतापट्टि हिमाल देखिरहेछ। यहाँबाट उता कटेपछि झन् पहिरोको बाटो सुरु हुन्छ, अझै डेन्जर। यस्तो छ है हाम्रा यात्रा, निकै कठिन यात्रा सुरु हुँदैछ आजको। अब परको भिरालो बाटो देखिरहेको छ, ढुङ्गा झर्ने बाटो। हामी त्यही बाटो हुँदै अघि बढ्ने हो। एकदमै गाह्रो छ त्यहाँनिर चाहिँ। त्यस पछाडि भोलि फेरि 22 घुम्तीमा अझै कठिन यात्रा गर्न त बाँकी नै छ। अब हामी त्यतैतिर लाग्दैछौँ, हेरौँ के कस्तो हुने रहेछ। यस्तो छ परको बाटो, खच्चडहरू गइरहेको अवस्था छ। माथिदेखि तलसम्म सिधै झरेको भिर छ, ढुङ्गाहरू झर्ने ठाउँ छ, एकदमै रिस्की बाटो छ। त्यो बाटो कटेर जानु छ हामीले।
हेर्दैछौँ पर खच्चड गएको मानिसहरूको धेरै ठुलो भिड छ, आउने जाने धेरै छन्। यस्तो छ। यिनीहरूले खोस्रिँदै रहेछ क्या, ऊ खोस्रिँदैछ, यिनीहरूले ढुङ्गा खोसेर। माथि जङ्गली भेडाको बथान छ, यस्तो भिरमा चढाएर रहेछन् यिनीहरू। यिनीहरूले ढुङ्गा चाहिँ खोसेर त्यहाँ बस्ने ठाउँ बनाउँदो रहेछ। अलिकति जोगिनु पर्ने हुन्छ। मलाई चाहिँ अलिक डर लाग्दैन, त्यसैले यहाँ बिस्तारै हिँड्दैछु, हेर्दैछु। यस्तो छ, यहाँबाट तल गयो भने पनि सिधै तल कहाँ हो कहाँ छ, यस्तो छ। अनि बिचमा बाटो चाहिँ राम्रै छ, मोटरसाइकल नै कुद्न सक्ने गरेको बाटो छ यहाँ चाहिँ। तर माथिबाट ढुङ्गा झर्ने चाहिँ एकदमै धेरै चान्स हुन्छ। यसरी अगाडि बढिँदैछ है जिन्दगानीमा तिलिचो लेक जाने बाटो। आज हामी बेस क्याम्प पुग्ने अवस्था छ भन्ने बुझिएको छ। यसरी अगाडि बढिँदैछ। आहै ल, यहाँनिर ओह्रालो पनि रहेछ, ग्यार ग्यार गर्छ, टेकेको ठाउँमा खुट्टा अडिँदैन। माथिबाट ढुङ्गा झर्ने चान्स एकदमै बढी छ, एकदमै जोखिम बाटो भन्नुपर्छ यसलाई। आखै फारु फारु है, ग्यार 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 गरिरहेछ है। गयो गयो गयो, हावा चल्दा पनि ढुङ्गा झर्छ यसरी। हाइट, छिटो छिटो जानुपर्छ यस्तोमा। जाउँ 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 जाउँ। यस्तो छ यो बगरको पहाडहरू छ, यो गिटी जस्तो बालुवा जस्तो छ बाटो, यस्तो झर्नुपर्छ है। ओ my good, यस्तो बाटोको यात्रा गर्दैछौँ हामी। ओइ गयो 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 गयो। सबैभन्दा रिक्स ओह्रालो बाटो यहाँनिर है। ओ my good, ऊ तल यस्तो छ है, कसलाई के भयो पर यस्तो छ है, मान्छे लडेको हो, तल मान्छे रोए जस्तो आवाज आइरहेछ त। यस्तो भिरबाट तल जानुपर्ने चाहिँ यस्तो छ। हामी पहिलोचोटि आएको, माथि त्यहाँ भेडाले, त्यो वन भेडाले झार त्यो माथि खोस्ने रहेछ कि, यस्तो भाग्यो नि आम्मामा। होइन परतिर त धेरै भयो ठाउँमा यस्तो छ है। कस्तो बबाल ठाउँ रहेछ आम्मामामामा। है त्यो ठाउँलाई के भन्छ? ओ my God, झरौँ है झरौँ है, गुटुङ टुङ लाएर। ओफ गयो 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 गयो, ओइट खुट्टै अडिँदो रहेछ नि। लु जाउँ लु जाउँ, ओइ लड लड लड, ग्यार गर्छ, एकदम जोगिएर हिँड्नुपर्छ। हुरिएको हुरिए तलै पुग्ने रहेछ एकैचोटि। त्यहाँ मान्छेलाई के भएको हो यस्तो चाहिँ। हाइट, अब चाहिँ केही सहज छ होला पक्कै पनि। हाइट, यतापट्टि पनि अझै अप्ठ्यारो बाटो बाँकी नै छ। यहाँनिर खच्चडले मकै पोखाएको रहेछ, काग टिप्न आइरहने यस्तो काग चाहिँ। तलतिर चाहिँ काला चुच्चा काला खुट्टा भएको हुन्थ्यो, तर चुच्चा चाहिँ रातो हुँदो रहेछ। यस्तो चाहिँ सिधै तल मर्स्याङ्दी नदी, फारु फारु हिँड्नुपर्छ है। यतापट्टि पनि पहिरै जाने क्षेत्र छ है। ओ my God, यता झन् डेन्जर रहेछ है। यता रह नि त अझै डेन्जर त। खच्चडले पोखाएको हो। यस्तो बाटो कटेर जानु छ है, अझै पर यस्तो छ। परैसम्म एकदमै गाह्रो बाटो रहेछ। यतापट्टि मानिसहरू जाँदै गरेको देख्न सकिन्छ। यता यी तल झन्डा बोकेर, नेपालको झन्डा बोकेर यस्तो छ। माथिपट्टि हेर्दा हिमालहरू पनि देखिन्छ है। यता अझै माथि कहाँ हो कहीँ ऊ माथि हो। यस्तो छ। निकै कठिन बाटो चाहिँ अब सके, अब केही सहज आउँदैछ। सायद अब बेस क्याम्प पनि नजिकै हुनुपर्छ। अब चाहिँ केही सहज बाटोको यात्रा सुरु भयो हाम्रो। निकै कठिन थियो पछाडि चाहिँ। यस्तो राम्रो छ यतापट्टि। ऊ पर देखियो आज हामी बस्ने तिलिचो बेस क्याम्प। यसको उचाइ लगभग 4200 मिटर हाइट रहेको छ समुद्री सतहबाट। भोलि जाने चाहिँ हामी 4900 यो कटेर जानुपर्छ। यहाँ माथि यहाँबाट यस्तो हुँदै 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 यहाँनिर कता यहाँबाट उता जानुपर्छ अरे। यस्तो छ, त्यताबाट जानुपर्छ।
यो चाहिँ भोलि बिहान जाने हो। अहिले चाहिँ हामी त्यहीँ गएर बास बस्छौँ, रेस्ट गर्छौँ। आजलाई यस्तै भयो। तिलिचो बेस क्याम्प 4200 मिटर उचाइमा अवस्थित, निकै ठुलो धेरैवटा होटल रहेछन्, व्यवस्थित देख्न सकिन्छ। आज हामी यतै बास बस्ने हो। अब बिहान त के हुन्छ भोलि हेर्न बाँकी नै छ। ल आज चाहिँ हामी यतै बास बस्दैछौँ, दिउँसै यतै बास भयो हाम्रो। तिलिचो बेस क्याम्पमा हिजो राति आएर बास बस्यो। अनि अहिले राति नै 2 बजे हामी उठेर तिलिचो तालतर्फ जाँदैछौँ। राति नै यात्रा सहज हुन्छ भनेर। यतातिर होटलमा बत्तीहरू बलिरहेछ तर मान्छेहरू कोही उठ्नु भएको छैन। हामी भने चाहिँ लाग्दैछौँ तिलिचो बेस क्याम्पबाट तिलिचो तालतिर। अब हेरौँ के कस्तो हुन्छ अगाडि। तिलिचो बेस क्याम्पबाट बिहान राति 2 बजे यात्रा सुरु गरेर यो 22 घुम्ती कटिसकेको छौँ हामीले। लगभग अहिले 6 बज्न लागेको अवस्था छ। हामीलाई लगभग 4 घन्टा लाग्यो। अनि परबाट घामको झुल्को निस्किन लागेको अवस्था छ। अब 6 बजेपछि चाहिँ यहाँ घाम निस्किने। तल सानो सानो टिकटिक बत्ती देखिरहेछ मर्स्याङ्दी नदीको छेउछाउमा। यो चाहिँ हामी पार गरेर आइसकेको भूभाग। अनि पारिपट्टि पर मनाङ गाविस देखिरहेछ, मनाङको मनाङ देखिरहेछ पर, सानो बस्ती जस्तो। परबाट घामले च्याउने बेला भएको छ। अब यतापट्टि हेर्दा त अब स्वर्गै छ, अरू त के भन्नु र। यतापट्टि हेर्दै जाँदा यतापट्टि अब स्वर्ग देखिन सुरु भएको छ। यस्तो छ, एकदमै चिसो छ। हामी एकदमै धेरै हाइट चढेका छौँ। अब नजिकै छ तिलिचो। अब यतापट्टि हिमालकै काखमा पुगिन्छ, त्यहाँ छ तिलिचो ताल। ल अब चाहिँ 22 घुम्ती कट्यो, पुग्यो तिलिचो लेक। तर मरेर एकदमै गाह्रो यात्रा, एकदमै सङ्घर्षपूर्ण यात्रा। 4 घन्टा लाग्यो 4 किलोमिटर दूरी पार गर्न। अनि हामी अब 22 घुम्ती कट्यो। अब तिलिचो ताल पुगेर स्वर्गमा हामी एकछिन रमाउनेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ। भिडियो छोडेर कतै नजानु होला। अहिले चाहिँ यो बिहानको झुल्के घाम पनि मजाले निस्किसकेको छैन, अँध्यारो अँध्यारै छ। तर यो सुन्दर दृश्य आँखाले देखे जस्तै तपाईँहरूलाई पनि देखाउने कोसिस गरेको छौँ हामीले। यस्तो छ यो अगाडि यो हिमालको काखैमा पुग्यो। आहा, स्वर्ग यही त होला नि सायद। सास फेर्न एकदम गाह्रो हुन्छ, अब एकदमै स्लो हिँड्नुपर्छ। अब चाहिँ निकै उज्यालो भइसकेको अवस्था छ। उज्यालो भन्दा पनि हिमालमा घामको टक परिसकेको अवस्था छ। यतापट्टि पूर्वबाट घामको झुल्को यतापट्टि हिमालको टुप्पोमा ठोकिसकेको अवस्था छ। ताल चाहिँ अझ देखिएको छैन, अब केही बेरमै देखिन्छ। यतापट्टि यो हिँड्ने बाटोमा पनि यसरी आइस जमेको छ, हिउँ जमेको छ। यस्तो छ। वाह, ल है, नमरी स्वर्ग देखिँदैन, जिउँदै मान्छेले स्वर्ग देखेको रेकर्ड छ त छैन नि। यस्तो छ है। अब तिलिचोको छेउमै पुग्न लाग्यो, पुग्नुभन्दा पहिल्यै स्वर्ग भेटिहाल्यो। तालमा त पुग्नै बाँकी छ। आहै, तर मलाई चाहिँ अलिक सास फेर्न गाह्रो भयो क्या। तल अलिक छिटो हिँड्यो, तर यो ढिलो हिँडेको यो घाम हिमालले घाममा आएको देखिँदैन थियो नि त। ए ताल कता हो? यस्तो छ है बाटो चाहिँ, यस्तो छ, घाम लागेको छ, चिप्लेर सिलिलिली हुन्छ। अब यहाँ अगाडि टी सप देखिँदैछ, त्यहीँ हो तिलिचो। यतापट्टि यी हिमालमा घाम लागिसकेको अवस्था छ। पछाडि पनि धेरैजना साथीहरू आउँदै हुनुहुन्छ, हौहल्ला गर्दै खुसी मान्दै। यस्तो छ है। वाह, ल है तिलिचोमा आइपुग्यो है हामी। विश्वको सबैभन्दा उच्च स्थानमा रहेको ताल तिलिचोमा हामी आइपुगिसकेका छौँ, एकदमै कठिन यात्रा गरेर। ल है ताल यतापट्टि यस्तो देख्न पाइन्छ, वरिपरि हेर्दा यस्तो छ है। अब यहाँ हेरौँ, घुमौँ, रमाइलो गरौँ। आहै तिलिचो ताल 22 घुम्ती, एकदमै लामो भिड छ, तलदेखि आउँदै गरेको देख्न सकिन्छ। हामी चाहिँ पुगेर फर्किसक्यो। हामी जुन यो बाटो क्रस गर्दा चाहिँ राति नै थियो। यस्तो छ है 22 घुम्ती।